आज तीनवटा अद्भुत संयोगहरू परेका छन्। पहिलो हो महागुरु फाल्गुनानन्दको जयन्ती, दोस्रो धन्वन्तरी जयन्ती र तेस्रो काग तिहार। तीनवटै महापर्वको हार्दिक मङ्गलमय शुभकामना। महागुरु फाल्गुनानन्द सशरीर हाम्रो देशमा जन्मिएर हुर्किएर उहाँले आफ्नो कर्म पुरा गरेर उहाँ ब्रह्मलीन भइसक्नुभयो। हालसालैको घटना हो र पनि उहाँ किंवदन्ती जत्तिकै प्रख्यात भइसक्नुभयो। त्यस्तो के छ जसको कारणले हामी उहाँलाई सम्झिन्छौँ? करिब 14 वर्ष पहिले नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्यो। सरकारको हेर्ने दृष्टिकोण, राजनीतिको हेर्ने दृष्टिकोण छुट्टै हुन्छ। समाजलाई कसरी जोड्यो, कुन तरिकाले जोड्यो, त्यो दृष्टि हो। तर अध्यात्मको दृष्टिमा उहाँ महानतम हुनुहुन्थ्यो र उहाँलाई याद गर्नु पर्यो भने सबभन्दा ठुलो दृष्टि नै आध्यात्मिक दृष्टि हो। र सामान्य परिवारमा नरध्वज लिङ्गदेनको रूपमा जन्मिएका व्यक्ति बिस्तारै आफ्नो कर्मले, आफ्नो ध्यानले र आफ्नो प्रेमले कसरी महागुरु फाल्गुनानन्दसम्म बन्न पुगे, यो कथा हो। उहाँ सेनामा काम गर्नुहुन्थ्यो र सेनामा काम गर्दा पनि उहाँको सानो उमेरदेखि लागेको योग र ध्यान गर्ने बानी कहिले पनि गएन। आफ्ना साथीहरूसँग असाध्यै भद्र व्यवहार गर्ने, सबैलाई सम्मान गर्ने, सबैलाई प्रेम गर्ने र हरेक दिन अत्यन्तै अनुशासित, योग र ध्यान नगरिकन कुनै पनि कर्म नगर्ने हुनाले उहाँका साथीहरूले उहाँलाई धेरै नामले बोलाउँथे। त्यसमध्ये एउटा नाम योगी थियो, अर्को नाम तपस्वी थियो, अर्को नाम ध्यानी थियो। र असाध्यै मित्रवत व्यवहार गर्ने हुनाले धेरैले उहाँलाई मित्रको रूपमा पनि चिन्दथ्यो। त्यो हुने बिरुवाको चिल्लो पात भनिए झैँ योग, ध्यान र साधनाको एउटा वातावरण आफ्नो वरिपरि निर्माण गर्दै गर्दै उहाँ हुर्किनुभयो। अनि बिस्तारै उहाँको अन्तर्दृष्टिले, साधनाको उपजले के देख्यो भने, अब सेनामै म रहिराखेँ भने त मेरो यो शान्तिको मार्गलाई म कसरी प्रशस्त गरौँ, सबलाई जोड्नु छ शान्तिमा। त्यतिखेर समाज अत्यन्तै जडताको शिकार भएको थियो, कुरीति कुसंस्कृतिहरू हाबी भएका थिए। विशेष गरी ती क्षेत्रहरू, ती सम्प्रदायहरू जसको प्रतिनिधित्व उहाँ गर्नुहुन्थ्यो, त्यो अत्यन्तै पछौटेपनको शिकार थिए। त्यसपछि उहाँले बिस्तारै सबलाई जोड्न थाल्नुभयो र हामी धन्य छौँ, यो देश धन्य छ कि उहाँले यो किराँत र त्यसको वरिपरि बनेका धेरै धेरै प्रकारका समूहहरूलाई जोडेर उहाँले एउटा साझा अवधारणाको निर्माण गर्नुभयो। र साझा अवधारणामा मूलतः तीनवटा कुरा थिए। पहिलो हो मांसाहार निषेध, अरूलाई मारेर खानु हुँदैन। दोस्रो मद्यपान निषेध र तेस्रो बलि प्रथाको निषेध। त्यति सुधारात्मक कदमहरू उहाँले चाल्नुभयो र सबले साथ दिए। केही उहाँबाट चोइटिए, अलग भए, विरोधी जहीँ तहीँ हुन्छन्, तर विरोधीको आवाज पनि उहाँको अहिंसाको आवाजले बिस्तारै बिस्तारै त्यो प्रेममा लीन हुँदै गयो। र यी तीनवटा कुरालाई मूल पाठ बनाएपछि त्यो क्षेत्रका जनताहरूको प्रगति कस्तो भयो होला विचार गर्नु। जो चाहिँ रात दिन मांसाहारमा डुबेको छ, मद्यपानमा डुबेको छ र पशु बलि जस्ता अत्यन्तै घृणित कार्यहरू धर्मको नाममा गरिरहेका छन्, तिनीहरूको जीवन कहाँ पुग्यो होला? उहाँले एउटा सामाजिक पुनरुत्थानको काम गर्नुभयो। त्यसपछि उहाँले दुईटा कुरामा जोड दिनुभयो। यो त तिम्रो जीवन व्यवहार हो, तर हरेक दिन तिमीले गर्ने दुईटा काम हो। पहिलो ध्यान, दोस्रो हो प्रेम। ध्यान गर र तिमी प्रेम गर। तिमी भित्रको जुन विराट तत्त्व छ त्यो तत्त्व तिमी चिन्न सक्छौ। यो सामाजिक रूपमा अत्यन्तै तल रहेका विभिन्न सम्प्रदायहरू, समुदायहरूलाई उहाँले अध्यात्मको माध्यमबाट उत्थान मात्रै होइन, पुनरुत्थान गर्नुभयो र एउटा गौरव र गरिमा प्रदान गर्नुभयो। त्यो गौरव र गरिमा मनुष्य जातिको इतिहासमा अत्यन्तै कमले प्रदान गरेका छन्। सब हामी आफ्नो स्वार्थ केन्द्रित हुन्छौँ। केही भयो भने पनि आफ्नो धन सम्पत्ति कसरी जम्मा गर्ने, कसरी साम्राज्य फैलाउने, आफ्नै शिष्य इत्यादि कसरी बटुल्ने, यो खाले सोच हुन्छ। उहाँ अत्यन्तै त्यागी, अनुशासित, तपस्वी र ध्यानी व्यक्ति। र उहाँले जुन सामाजिक क्रान्ति ल्याउनु भयो, त्यो सामाजिक क्रान्तिलाई आज त्यसको सामाजिक र राजनीतिक रूपका साथसाथै हामीले आध्यात्मिक रूप चिनेर जीवनमा योग, ध्यान र प्रेम ल्यायौँ भने बल्ल महागुरु फाल्गुनानन्दले देखाएको बाटोमा हिँड्न सक्ने हामी बन्छौँ। यो बाटोमा हिँड्ने सङ्कल्प गर्ने दिन हो। उहाँको जयन्तीमा के गर्ने, वा जेका लागि जन्मिनुभयो र जुन काम उहाँले जीवनभर गर्नुभयो त्यसलाई मैले मेरो जीवनमा अपनाएँ, त्यसलाई मैले लागू गरेँ भने न उहाँको म सच्चा शिष्य हुँ। पुरा देश उहाँको शिष्य बन्न तयार छ, तर बाटो योग, ध्यान र प्रेमको हो। यी विराट पुरुषको स्मरणसँगै आउनुहोस्, अर्को विराट पुराण पुरुषको याद गरौँ, भगवान धन्वन्तरीको याद गरौँ। कथाले भन्छ कि यिनी भगवान विष्णुका अवतार थिए। भगवान विष्णु यानि पालनकर्ता। पालनको जिम्मा जसको छ उसैले नै औषधि दिन्छ। जसलाई जन्मको सृष्टिको जिम्मा छ उसले औषधि किन दिन्छ? त्यही भएर यिनी औषधिको विज्ञानका पहिलो प्रवर्तक भए, पहिलो ज्ञाता पनि भए। यिनले आयुर्वेदलाई पृथ्वीमा लिएर आए। आयुर भनेको के हो? म भित्रको जीवन, भित्र धड्किरहेको जीवनलाई आयु भनिन्छ। आयु भनेको उमेर होइन, त्यो भित्रको जीवनलाई कसरी फैलाउने, कसरी ऊर्जावान बन्ने, यो विज्ञान आयुर्वेद हो। र आयुर्वेदको जन्मदाताको रूपमा भगवान धन्वन्तरीको नाम स्वर्ण अक्षरमा लेखिएको छ। कति मिठो कथा आउँछ कि यिनले कसरी फैलाए, कसरी त्यो ज्ञान लिए। आफ्ना शिष्यसहित जुन मूल हो, जो जहाँबाट औषधि जन्मिन्छ, जहाँबाट योग ध्यान जन्मिन्छ, त्यस्तो मूल भगवान शिवलाई याद गर्दै यिनी कैलाश पर्वततिर गए। कैलाश पर्वततिर यिनी जाँदैछन् भन्ने थाहा पाएर तक्षक नागले आएर शिष्यमध्ये कसैलाई डसिदियो। त्यसपछि एकजना शिष्य कति कति सिद्ध, कति प्रभावकारी र कति शक्तिशाली थिए त्यो सिद्धहरू। एकजना सिद्धले त्यो तक्षकको मणि निकालेर फालिदिए। त्यसपछि तक्षक झन् क्रुद्ध भयो। अब भगवान धन्वन्तरी सँगै हुनुहुन्थ्यो। त्यो लीलाबाट उहाँले के दिन खोजेको मनुष्य जातिलाई त्यो प्रमाणित गर्ने अवसर प्राप्त गर्नुभयो। कोही न कोही त खलनायक पनि बनेर आइदिनुपर्छ नि। तक्षक खलनायक बनेर आए। तक्षक यानि त्यो मूल ऊर्जा, जुन ऊर्जाले हामीलाई संसारतिर फर्काउँछ, त्यो संसारतिर फर्किने ऊर्जाले शिष्यलाई डस्यो, यानि शिष्यलाई सांसारिक बनाउने कोसिस गर्यो। होइन भने त मृत्युको त केही पनि अर्थ छैन, मृत्यु हुँदैन, मृत्यु मिथ्या हो। त्यस कारणले अध्यात्मले कहिले पनि मृत्युको चर्चा गर्दैन। अध्यात्मले त यी कथाहरूको माध्यमबाट, बिम्बहरूको माध्यमबाट गहिरो सत्यलाई हाम्रो माझ पस्कन्छ। अनि भगवान धन्वन्तरीले आफ्नो सिद्धि प्रयोग गरेर जडीबुटीहरूलाई अराउनु भयो, ए जडीबुटीहरू आओ, अब लाएर यिनलाई, यी शिष्यलाई तिमीले निको बनाऊ। त अब जडीबुटीहरू आए, सबले आफ्नो परिचय दिए, भन्ने भगवान मैले यो काम गर्न सक्छु, मैले यो काम गर्न सक्छु। हजुर त मनुष्य र जडीबुटीको बिचमा सम्बन्ध स्थापित गर्न अवतार लिनुभएको छ। हामी पनि मनुष्यका लागि केवल अक्सिजन दिने मात्रै होइन, हरियाली मात्रै होइन, छाया दिने मात्रै होइन, हामी जीवनदाता हौँ, हामी जीवनदायिनी हौँ भन्ने तपाईँ प्रमाणित गरिदिन आउनुभएको छ। कत्रो ठुलो हाम्रो उद्धार भगवान भनेर सब जडीबुटीहरू आए र एक से एक जडीबुटीले भने म सेवा गर्न चाहन्छु, भगवान के गरौँ सेवा ल भन्नुहोस्। त भगवान धन्वन्तरीले भन्नुभयो अरू के गर्छौ र तिमीले आफ्नो गौरव गाथा प्रस्तुत गर, तिमी के गर्न सक्छौ, मानव जीवनलाई कसरी स्वस्थ, शान्त र समृद्ध बनाउन सक्छौ। त्यसपछि तिनै जडीबुटी प्रयोग गरेर आफ्नो शिष्यलाई निको बनाउनु भयो, तक्षकलाई पनि अभयदान दिनुभयो। कुनै पनि अवतार पुरुष गुरुको रूपमा जीवनमा आउँछ। अनि अझ मिठो कथा आउँछ कि उहाँ कसरी आउनुभयो, उहाँको पदार्पण कसरी भयो, उहाँको सृष्टि कसरी भयो।
समुद्र मन्थनबाट सृष्टि भयो। समुद्र मन्थन के हो? आफूभित्रको विचारको क्षमतालाई साधना बनायो भने त्यसैलाई समुद्र मन्थन भनिन्छ। विचारको क्षमता त हामीसँग छ, हामी त उल्टा सिधा विचार त गरिरहन्छौँ। संसारका अनेक विचार हाम्रो मनमा आउँछन्, कहिलेकाहीँ धर्मका विचार पनि आउँछन्, सम्झेर बिर्सिएर गल्तीले कहिलेकाहीँ आउँछन् विचारहरू। तर त्यो विचारलाई, विचारको बललाई धार्मिक साधना जब बनाउन थाल्छौँ त्यसलाई समुद्र मन्थन भनिन्छ। पुराणहरूमा समुद्र मन्थनको जुन कथा छ, यो कथाको अर्थ नै त्यही हो। विचारको बललाई साधनाको बल जसले बनायो उसैले समुद्र मन्थन गर्यो। र त्यो विचारको बलबाट भगवान धन्वन्तरी हातमा अमृतको घडा लिएर आउनुभयो। अमृत के हो? ध्यानलाई अमृत भनिन्छ। उहाँले ध्यानको घडा लिएर आउनुभयो। ध्यान नै सर्वौषधि हो, ध्यान नै महाऔषधि हो। जीवनका सबै समस्याहरूको समाधान ध्यानमा छ। भगवान धन्वन्तरीले समुद्र मन्थनको प्रतिफल स्वरूप अमृतको घडा लिएर आउनुभयो, ध्यानको घडा लिएर आउनुभयो। र ध्यान बाहिर संसारमा फैलाउँदाखेरि वनस्पतिको बारेमा थाहा हुन्छ, रोगको बारेमा थाहा हुन्छ, इलाजको बारेमा, उपचारको बारेमा थाहा हुन्छ, त्यहाँबाट आयुर्वेद बन्छ। यो कथालाई कथाको रूपमा मात्रै नहेर्ने। मेरो घरमा, मेरो गाउँमा, टोलमा, छिमेकमा कहाँ कहाँ जीवनदायिनी औषधिहरू छन् तिनलाई चिन्ने, मेरो आयु कसरी राम्रो बनाउन सक्छु, सुख कसरी आउन सक्छ, त्यतातिर ध्यान दिने र मुख्यतः ध्यानको माध्यमबाट आफ्नो क्षमताको विकास गर्ने यो अवसरलाई नै धन्वन्तरी जयन्ती भनिन्छ। भगवान धन्वन्तरीले जे दिन खोज्नुभयो त्यो जीवनमा स्थापित गर्ने यो दिवसलाई धन्वन्तरी दिवस भनिन्छ। आउनुहोस् अब तेस्रो प्रसङ्गतिर लागौँ। आज काग तिहार पनि हो। यत्रो गुणै गुणको खानी कागलाई आज हामीले यमराजको दूत भनेर किन भन्यो होला? यम भनेको फेरि के हो? काकोसी यमदूतोसी भन्ने आउँछ श्लोक पनि। यमराजको दूत किन भनियो? संसारतिर फर्किएको चेतनालाई यम भनिन्छ र त्यो चेतनालाई रोकेर परमात्मातिर फर्काउने विधिलाई पनि यम भनिन्छ। यमको दुईटा अर्थ हुन्छ। काग चाहिँ संसारतिर फर्किएको चेतनाको एउटा बिम्ब हो। त्यसो त काग पन्छी कति बहुमूल्य हुन्छ भने उसको एउटा परिवारमा, एउटा कागको परिवारले एक मौसममा मनुष्यलाई र बाली नालीलाई क्षति पुर्याउने 40,000 भन्दा बढी कीट पतङ्ग आदिको नाश गर्छ। यो त महाझाडु हो पृथ्वीको। काग नहुने भने के हुन्थ्यो होला? यी जति पनि किरा फटेङ्ग्राहरू छन् ती सबै कहीँ न कहीँ कुनै न कुनै तरिकाले कागको भोजन बन्न जान्छन्। कागले सबैलाई सफा गरेर एउटा असाध्यै सुन्दर जीवन मनुष्यका लागि प्रदान गर्छ। काग चाहिँ मनुष्यको चिकित्सकको डाक्टर हो, किनभने काग नभए मनुष्यको स्वास्थ्य कसरी बच्छ? त्यति महत्त्वपूर्ण भएको भएर हामीलाई पूजा गर्न लगाए ऋषिहरूले, सम्झिन लगाए। पूजा गर्नु भनेको के हो? सम्मान गर्नु। पूजा गर्नु भनेको हृदयमा स्थान दिनु, त्यसलाई छिछि दूर दूर गर्नु होइन, तिरस्कार गर्नु होइन। मृत्युलाई पनि पूजा गर्ने हाम्रो संस्कृति हो। मृत्युको सन्देश लिएर आउनेलाई पनि पूजा गर्ने यो हाम्रो संस्कृति हो। कागका अरू केही लक्षणहरू, केही गुणहरू हेरौँ। कागको चेष्टा, चेष्टा भनेको प्रयास सबभन्दा राम्रो भनिन्छ। काक चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। जसले विद्या आर्जन गर्न चाहन्छ उसको चेष्टा यानि प्रयास चाहिँ कागको जस्तै हुनुपर्छ। कागको मस्तिष्क छ नि, त्यो धेरै ठुलो हुन्छ। शरीरको तुलनामा मस्तिष्कको जुन आकार छ त्यो मनुष्यभन्दा पनि ठुलो मानिन्छ कागको। भने काग अत्यन्तै विकसित प्राणी हो, अत्यन्तै विकसित। त्यो मस्तिष्क उसले प्रयोग गरेर उसले के गर्छ, हामीले धेरै सामाजिक सञ्जालहरूमा पनि देखेका छौँ। कहीँ पानी छ भने पानी गएर उसले त्यहाँ लगेर साना साना ढुङ्गाहरू, गेग्रेटाहरू लगेर हाल्छ र बिस्तारै बिस्तारै पानीलाई माथि ल्याउँछ। र पानी माथि ल्याइसकेपछि पनि पानी सिधै पिउन सकेन भने पानी पिउने पात लगायत धेरै कुराहरू उसले व्यवस्था गरेर आफै बनाएर उसले त्यो पानी पिइछाड्छ। काग असाध्यै असल इन्जिनियर हो। युरोपका कति देशहरूमा एउटा अनौठो घटना देखियो। त्यो घटना के हो भने, जब जहाँ एकदमै व्यस्त सडक छ त्यो ट्राफिकमा रातो बत्ती बल्ने बेलामा कागले माथिबाट फुटाउनु पर्ने विभिन्न प्रकारका फलहरू जुन नफुटाइकन खान सकिँदैन तिनलाई माथिबाट तल फालिदियो, जस्तो ओखर होला, नरिवलहरू इत्यादि होला, तिनलाई तल फाल्यो। त्यसपछि आएर मोटरहरू ढ्याक्क रोकिए, त्यो फल किचियो अनि रातो बत्ती सकेर मोटर जब गए स्वयं ती कागहरू आए अनि आफ्नो फलहरू टिपेर लगे। कति बुद्धिमान होला काग। तिमीले चेष्टा राम्रो गर, तिमीले आफ्नो बुद्धि राम्रो बनाऊ। कागलाई हेर, काग कति कुशल छ। कागको जुन पखेटा छ त्यो अत्यन्तै मुलायम मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ। त्यही भएर काग चाहिँ हिजो आज संसारका धेरै देशमा घर पालुवा पन्छीको रूपमा विकसित हुँदैछ। यो कागको नयाँ परिचय हो, कागसँगको नयाँ मित्रता हो, कागसँगको नयाँ सम्बन्ध हो। कागले आफन्तको मृत्यु भयो भने, कुनै अर्को कागको मृत्यु भयो भने कस्तोसँग शोक मनाउँछ। शोक मनाउने मात्रै होइन, त्यो मृत्यु भएको जुन त्यहाँ मृत शरीर छ, जसको जुन पन्छीको मृत्यु भएको छ त्यसको छेउमा जान्छ र के को कारणले मृत्यु भएको पत्ता लगाउँछ। र त्यो जे कारणले मृत्यु भएको त्यो पत्ता लगाएपछि बाँकी रहेका त्यो छेउछाउमा भएका सबै कागहरूले त्यो घटना दोहोरिनै दिँदैनन्, त्यस्तो बनाउँछ। त्यही भएर काग चाहिँ यो खानामा जहर हाले पनि चिन्छ भनिन्छ। पुराना पुराना कथाहरूमा आउँछन्। यी सम्राटहरू, महाराजहरू, बादशाहहरू आफूले भोजन गर्नुभन्दा पहिले कागलाई भोजन गराउँथे। कागलाई थाहा थियो केमा जहर छ केमा जहर छैन, थाहा हुन्छ काग। र कुनै गल्तीले एउटा कागले जहर खाएर मर्यो भने पनि त्यो छेउछाउमा भएका सबै कागहरूलाई आफै थाहा हुन्छ। अचम्मको प्रणाली त यो छ। त्यसपछि कुनै पनि कागले त्यो जहर खान्न। यो कुरालाई अर्को एउटा कुरासँग पनि जोडेर हेरौँ कि कागहरूको आफ्नो स्थानीय भाषा हुन्छ। एउटा समुदायको, एउटा क्षेत्रको कागको छुट्टै भाषा हुन्छ, अर्को क्षेत्रको कागको छुट्टै भाषा हुन्छ। भाषा अलग अलग हुन्छन् र पनि भावना बुझ्छन् कागले। कोही पनि मान्छेलाई कहिल्यै पनि नबिर्सिने गरी कागले चिन्छ। एउटा अर्को परीक्षण गरियो। त्यो परीक्षण कस्तो भने मास्क लगाएर अनुहार पुरै छोपेर लगेर कागलाई समात्ने, छोप्ने अनि दुःख दिने, त्यसपछि छोडिदिने। त्यो मान्छे जहाँ गए पनि त्यो कागले चिन्छ, मास्कै लगाए पनि चिन्छ। यसको अर्थ के हो भने कागले भित्रको क्षमता प्रयोग गर्छ, उसको आँखालाई मात्रै होइन, त्यति गहिरो हुन्छ काग। यी विभिन्न गुणहरू जुन मनुष्यमा चाहिन्छन् ती गुणहरूको विकास होस् भनेर ऋषिहरूले काग तिहारको आयोजना गरे। मृत्युलाई सम्झ तिमीले, तर मृत्युलाई सम्झिँदा पनि सँगसँगै मृत्युको सन्देश लिएर जसले आउँछ, पुरै जीवन मृत्युको सन्देश हो। हरेक आउँदै गरेको श्वास जन्म हो भने जाँदै गरेको श्वास मृत्यु हो। त्यसलाई याद गर, क्षण क्षणलाई याद गर र जीवनलाई ध्यानमय बनाऊ। यो सन्देश काग तिहारको हो। महागुरु फाल्गुनानन्द जन्म जयन्ती, भगवान धन्वन्तरी जन्म जयन्ती र काग तिहारको हार्दिक मङ्गलमय शुभकामना।